ल।
माइला।
As full right. Hello and namaste everyone, welcome to back my channel. हामी चाहिँ आज गाई छोटो मिठो राइडमा निस्किसकेका छौँ होइन। हाम्रो चाहिँ आज तुमलिङटार के भन्छ सतीघाटसम्म हाम्रो राइड हुनेछ गाइज। छोटो मिठो भ्लग पनि निस्किनेछ होइन। हामी चाहिँ जम्मा कति 5जना छौँ है। अब दुईजना केटाहरू दुईवटा बाइकमा 4जना अगाडि गइरहेछ, ऊ माथि पुगिसकेको छ होइन। केटाहरू बानेश्वरमा कुरेर बस्छ, मलाई थाहा छ। हाम्रै ठाउँको होइन। अब यस्तो हो गाइज, धेरै जसो चाहिँ है अब के हो भने अब आफ्नै ठाउँमा धेरै गइन्छ नि त, त्यही भएर अब यसो आफ्नै ठाउँको भ्लगिङ होइन प्रमोटिङ हुन्छ, त्यही भएर आफ्नै ठाउँको चाहिँ अलिक धेरै गइन्छ। अब टाढा टाढा जानुलाई है अब अलिक व्यस्तताले गर्दा काम यताउति भएको कारणले गर्दा पनि जान सकिँदैन। अब आफ्नै ठाउँमा त होइन, अब शनिबार एक दिन छुट्टी हुन्छ, सार्वजनिक बिदा हुन्छ सबैजनाको, सट्ट गयो सट्ट गयो होइन। अब यताउति छोटो मिठो राइडमा गयो, भ्लग सग बनायो, आउन सजिलो हुन्छ नि त, त्यही भएर हो क्या। जे होस् अब केटाहरू सबै मिल्ने मिल्ने छ क्या, फेरि यस्तो बबाल बबाल छ नि होइन, मिल्ने खतरा मिल्दै हिँड्छ क्या। मैले भनेको केटी त्यही त हो नि, उयो उता गरेको देखेन, त्यो खतरा कस्तो राम्री छ भने नि, उहाँ गइरहेको थियो त, देखेन तिमीहरूले? अँ त्यो निलो त्यो ल केटाहरू हेरेरै हेर्दै हेरेर रहेछ, यो भित्रैको होला। हँ होइन, यो होइन, हाम्रो गाइजहरू हो क्या यिनीहरू सबै होइन। मैले चाहिँ होइन यो के भन्छ यो खराङ बजारको पेट्रोल पम्पमा टक्क होइन पुरा भिडियो बनाइदिएको, टिकटकमा यस्तो भ्युज आएको थियो नि होइन, भाइरल भइदिइरहेको थियो क्या। हेर्न सक्नुहुन्छ, भीम ब्लग्सै छ, तपाईँहरूले सर्च गर्नु भने एकैतालमा अगाडि आइदिन्छ क्या। यस्तो तरिकाले न्युट्रलमा हानिदिने हो क्या, पुरा तेल अनि बचाउनु पऱ्यो नि त। यत्रो महँगो तेल होइन, अब एक सौ हाम्रो यो ठाउँमा 153 ए होइन 158 रुपियाँ होला क्या, यति महँगो भइरहेछ नि तेल है। के हो के हो यार यो मामफुलले यार बाइक कुदाउन नसक्ने अवस्था भइसक्यो क्या, तेल यति महँगो भएको छ नि माम फाका। ए दोस्ती हम नहीं तोड़ेंगे तोड़ेंगे दम मगर तेरा साथ न छोडेंगे। जे होस् केटाहरू मिलनसार छ क्या, बब्बाल मिल्छ क्या जिन्दगीमा। तिमीहरू केटीहरूको लागि होइन, केटीहरूको लागि आफ्नो साथीभाइहरूलाई छोडिदिन्छ क्या, किनभने साथीभाइ भनेको साथीभाइ हो क्या। मेरो पनि मैले पनि भोगेको कुरा हो है, त्यही भएर हो क्या। किनभने जब म रिलेसनमा बसेको थिएँ तब मेरो साथीभाइहरू कोही थिएन क्या। जब मेरो ब्रेकअप भयो होइन, यिनीहरूसँग यति मिलेको छ नि होइन, जहाँ जहाँ पनि बोलाएरै जान्छ यो केटाहरू, जहाँ के नजाने भनेर फोन गर्छ है। अनि के अनि एउटा कुरा के हुन्छ भने अब रिलेसनमा बसेपछि चाहिँ होइन कहीँ गयो भने अब किन जाने, साथीहरूसँग किन हिँड्ने, यताउति दिमाग खराब बनाइदिन्छ। यो रिलेसन त कामै छैन क्या, काम छैन, छनु त छ तर अति नै गर्छ होइन। अब आफ्नो भावना बुझोस् न, साथीहरूसँग यसरी जाने, म कस्तो प्रकृतिको मान्छे हो भन्ने कुरा चिन्नु पऱ्यो नि त पहिले नै होइन। ऊ बुझ्यो हो क्या। अब म ओन्ली मलाई चाहिएको छ, यदि म रिलेसनमा बसिहालेँ भने पनि मेरो कुराहरू चाहिँ बुझिदियोस्, जस्ट त्यही हो। अनि एउटा कुरा के छ गाइस होइन, पुरै एकै नजरमा माया बसोस् क्या, उसको पनि मेरो पनि हो। त्यस्तो मान्छे पायो भने मात्रै गर्ने क्या अब चाहिँ, माया कसम।
त सिङ्गल लाइफै हो, टक्क हिँड्ने हो, आफ्नो अब जे मन लाग्छ गर्ने हो, हल्का फुल्का कामहरू गर्ने हो, हिँडिदिने हो, सकियो। केटाहरूसँग हिँडेको अब फेरि अब होइन, रिलेसनमा बसेपछि नयाँ वर्ष आउँछ, यताउति आउँछ, गर्लफ्रेन्डलाई टाइम दिनुपर्छ। के हुन्छ भने होइन, अब केही छुट्टी सार्वजनिक बिदा हुन्छ, गर्लफ्रेन्डलाई नै टाइम दिनुपर्छ, केटाहरूलाई टाइम दिने हुँदैन। लास्टमा अब त्यही केटीले धोका दिन्छ अनि केटाहरू प्यारो लाग्छ। जब त्यो केटी प्यारो लागिरहेको हुन्छ त्यही केटाहरू ठिक लाग्दैन, जब त्यही केटीबाट धोका पाइन्छ अनि त्यही केटाहरू प्यारो लाग्छ। रिलेसनसिपको ठुलो नतिजा भनेको यो क्या। अनि लास्टमा हुने भनेको चाहिँ त्यही साथीहरू प्यारो हो क्या। जतिसुकै जेसुकै भन्यो भने होइन, लास्टमा पाउने भनेको चाहिँ त्यही केटाहरू आफ्नो साथीहरू नै प्यारो हुन्छ क्या। कहाँसम्म हो? के काम थियो? के काम छ? हाँ, के भन्नुभयो? हो, हामी घुम्नु हिँडेको। अँ हस्, गएको है। ल, के भयो? ल ल, साइड लगाएर हेरौँ न यार, के भएको? कसको ट्र्याक्टर हो यो? मान्छे कतिजना? कसरी झऱ्यो अनि? कहाँ?
माइला, माइला, माथि माथि खाना खाना।
ओए मामफुली यार, खोइ मान्छे कहाँ छ? हँ, ए लैसकेको? कसम, उताबाट खाँदैछ होइन, उताबाट खाँदैछ,
मान्छे पनि मरेछ होइन? मान्छे यहीँ किचिरहेछ कता?
लगिसक्यो अरे,
एउटा त गइसक्यो अरे।
मऱ्यो अरे एकजना अरे होइन।
एक्लै त थियो नि यो गाडीमा।
त्यो एकजनै मात्र थियो।
अँ, मरिसक्यो नि।
मऱ्यो नै?
ड्राइभर चाहिँ ड्राइभर मात्रै थियो, खलासी चाहिँ फोर व्हिल गाडीमा थियो। हामीले आउँदाखेरि चाहिँ उँभो जाँदाखेरि देखेको।
अर्को गाडीमा थियो।
कसको गाडी हो यो?
हेमन्ते बाबा हो पोखरीको।
मान्छे निकालेको छैन तल?
लगिसक्यो नि अघि हस्पिटल लाँदा लाँदै मरिसक्यो नि।
एकजना मात्र थियो ड्राइभर मात्रै?
अँ, यो गाडीमा चाहिँ ड्राइभर मात्रै थियो।
कसरी चाहिँ जाक्यो त यहाँ? के ओभरटेक गर्दा?
परबाट यता कसरी ल्यायो ल्यायो त्यो त यत्रो बाटो छ त फेरि।
त्यही त,
ओभरटेक साइड फेरि यता पर्दैन त फेरि। त्यही त।
ब्रेक लागेन।
स्पिडमा अब यताबाट गाडी आयो होला नि।
त्यो पनि ट्र्याक्टर त बिस्तारै कुदिरहेको हुन्छ त। दशा लगाएपछि त केही गर्ने हुँदैन क्या, ठहर्दै त अट्दैन।
हेत्तेरिका, गाह्रो छ हौ केटा। हाम्रो त झन् दुई खुट्टे हो कि केटा।
त्यही भएर केटा अलिक केयरफुल।
सतर्क विमल दाइ।
केटा छैन भने त अब के छ अब यो ट्र्याक्टर हेरिहाल्छ।
मरेछ क्या ड्राइभरै मरेछ, त्यहाँबाट सिधै हाल्दैछ। अनि 112 माको केटाहरू झन् कुखुरा माऱ्यो यार, माको के झन्डै कुखुरा मारेको? हाँ झन्डै कुखुरा मारिदिएको, मरेन मर्नु त। यहाँदेखि चाहिँ उँधो रहेछ गाइस होइन, सुन्नु जाने हो नि त यहाँबाट। अब मना कहाँ मना ऊ यहाँ रहेछ, यहाँबाट ऊ यो त्यो त्यसमा हालेर होइन बाइकहरू के के तारिदिन्छ क्या। ओइ ओइ केटा हो, खोइ बाइक चाहिँ कहाँबाट तार्छ नि? म्याम फुले यार, यहाँबाट खस्यो भने त यार एकैजना तल झम्मै नि हौ, नदीमा नि हौ। एच डर पो लाग्यो म्याम। जान जालो हरन ठोक्न मामले पेरेरै पारेर। अब डर पो लाग्दो रहेछ त। हँ ओइ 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 बिस्तारै। एच फुल राइट। एच फाइनल्ली आइपुग्यो गाइज। के सतीघाट मनोकामना आइपुगिसकेको छौँ होइन। अब तपाईँहरूलाई देखाउने छु यो भित्रको सबै कुराहरू चाहिँ टक्क पारामा चट्ट पारामा। अब हामी यहाँबाट छिर्नेछौँ। चट्ट पारेर कस्तो छ हौ हेरौँ न, फर्स्ट टाइम आइँदैछ। ठिक छ, हेड बबाल रहेछ नि हौ। गर्मी भएको बेलामा होइन। कति रुपियाँ अरे?
ओ यो पुल चढ्नु पाउँदैन यता उयो
जाउँ न मा कसम, यसो रोइला हानौँ न, यहाँ हानौँ न।
मेरो त भिडियो नै उयो के अरे मेमोरी नै फुल भएछ, भिडियो नै भएन।
त्यस्तै हो 2 GB ऱ्यामहरू। कहाँबाट आइरहेको फेरि? के छ गाइजहरू, रमाइलो भइरहेछ?
ए के छ यी 4 लाखको माल रहेछ यहाँ, यस्तै छ।
केही हुँदैन, हिँड्न यत्रो।
तेरो दाइ, ए तेरो दाइ जान्छ यहाँदेखि भन केटा।
ओइ मोला लठारो रहेछ। ओइ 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 मा कसम यार।
होली चाहिँ के लगाएको छ? चार छ हौ यस्तो।
है
हान्छ त्यो यसले।
जाऊँ।
ए त्यो चारजना झ्वाम्म केटा साह्रै मजा हुन्छ केटा।
मोबाइल नहुने केटाहरू त हिँड्दा हुन्छ कि, मेरो त मोबाइल झर्छ तनाव पो हुन्छ त। ओइ केटा ओइ, टक्क पारेर जाने हो होइन, बिस्तारो स्लो मोसनमा आइज माफुली पुरा औडा। ओइ आठा होला।
पौडी खेल्ने भयो अब अहिले।
मान्छे झऱ्यो भने त केही हुँदैन कि, फोन झऱ्यो भने पो यहाँ चुना लागिहाल्छ त। हामी चाहिँ अहिले कहाँ छौँ भने गाइज होइन, यो चाहिँ सङ्घर्ष सभा र भोजपुरको ठ्याक्क बिच यो परको अरुण नदी हो, अरुण नदी हो होइन।
बुढो ऱ्याफ्टिङ हान्नु 300 रुपियाँ तिरेर केटा।
उता सङ्घर्ष सभा पर्छ, यता चाहिँ भोजपुर।
बिचमा रहेको सतीघाट भन्छ क्या यो ठाउँलाई, सतीघाट हो यो चाहिँ पुरा होइन। यस्तो मान्छेहरू खेल्ने रम्ने झुम्ने ठाउँ हो क्या यो, बबाल छ क्या गाइस। आउँदा हुन्छ यहाँ हेर्नुलाई टक्क पारेर, साह्रो आनन्द हुँदो रहेछ यार। यो एकछिन हावा भए पनि यार भर्खर आइपुगेको। आहा साह्रै राम्रो मैया रहेछ यार।
भाइ तिमीले मेरो खुट्टा टेक्दिने भाइ।
हेलो मैया, मैया हेर्नु न मैया।
अरे
त्यो जुन तैँले रोकेर उयोसम्म आइस नि, त्यो हेलिममा आइस, त्यहाँसम्म मात्र भयो त।
उता जाउँ न,
नभए खतरा चाहिँ क्लियर आइरहेको छ नि आउनुमा।
के भन्नु छ भन। ओइ यो ठाउँमा कस्तो लाग्यो तँलाई?
एकदम रमाइलो, सबैजना आउनु होला र डुल्नु होला, मनोरञ्जन लिनु।
एकदम दामी छ है गाइज।
के छ, के भन्नु छ?
एकदम बवाल, एकदम बवाल, आउनु होला पक्कै पनि, राम्रो छ।
यदि केटा भाइरल हुनु मन छ भने त्यो ब्याङ्गै हम्माल्दै केटा हो।
सङ्खुवासभा आउनुभयो भने चाहिँ होइन, मनोकामना आएर चाहिँ यो भन्छ नि मकालु के भन्छ त्यो रिसोर्ट चाहिँ आउनु नभुल्नु होला, एकदम बवाल छ है, घुम्नको लागि चाहिँ एकदम बेस्ट।
रिसोर्ट सतीघाट यता के भन्नु छ तेरो? ओइ
छैन भाइ,
मोडलिङ गर्दै गरेको अवस्था,
भाइरल हुनु मन छ भने यदि कति गएको छैन होला यो बनाएको त मैले यति यति
कति राम्रो मैया रहेछ। हिजो होइन अस्ति बेताना गएको खासै इन्ट्रेस्ट भ्लग पनि राम्रो भएन रहेछ। यो चाहिँ बबाल छ क्या माको हालिरहेको छ, तर त्यो खासै राम्रो भएन, क्वालिटी साउन्ड क्वालिटी पनि राम्रो आएन रहेछ।
हालिस् त, हालिस् त युट्युबमा होइन होला।
तर यो ठाउँ चाहिँ बबाल छ क्या, अस्तिको भन्दा त्यो तराईभन्दा पाहाडै खतरा हो क्या मा कसम, साँच्ची हो भनेको। हाम्रो ठाउँ आएर एकपल्ट भिजिट गरेर हेर्नु नि थाहा भइहाल्छ नि गाइज। यहाँ
अलिक मजाले घुमा न, म तेरो फोटो निकालिदिइहाल्छु नि। खुट्टा अलिक जा न भुइँमै, भुइँमै जा न।
यसरी खिच्ने हो नि मा कसम, के हो?
खोइ त तेरो दाइले खिच्छ, तेरो दाइले डन स्टाइलमा खिच्छ क्या।
ए यो खिचिन खिचिन।
खिच्न खिच, जस्तो आउँछ खिच्न, जस्तो आउँछ आउँछ खिच्न। त्यो गाइज पुरा हामी त इन्जोय गर्दैछौँ नि यहाँ पुरै होइन।
ओइ ओइ दुइटा भन्दा मेरोमा धेरै अट्दैन नि भाइ।
यहाँ खिच, यस्तो साइडबाट खिच्न मुला
म अनुभव मात्रै लिने हो, मेरो फोटो खिच्नु पर्दैन केटा। अरू
टक्क पारामा छ होइन। को त्यो मैया राम्रै रहेछ ऊ, हेर्न यार।
Which one? I don't know यार।
ओ बुनु, तिम्रो नाम के हो? हँ,
रिता मगर
कहाँबाट आएको? यता हेर त।
मै भनेको
ए आम्मा हो, ओइ केटा हो मा कसम, ओइ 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 मा केटा यो आयुष होइन यो?
म त चिनिनँ, म त
कहाँ किन हल्लाएको त मुला, यहाँ झऱ्यो भने अहिले मा कसम यार। उलो हेर केटा, ओइ केटा ओइ,
हिँड्नतिर
ए सबिना दिदीकै फोटो यो।
के हो त र? हाम्रो पनि फोटो खिच्नु लाउनुपर्छ अब। ओइ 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 नहल्ला न केटा, ओइ मा।
छिटो हिँड्न हौ। ब्ल्याक ह्यान्डसम भइरहेको छ हामी त, सबै घामले गर्छ।
अलिकति सेल्फी स्टिक भयो भने अलिक परबाट रेकर्ड गर्नु मिल्थ्यो क्या, अलिक झरी छोडिहालेछ।
मिलियन लेभल खै त अरू हाम्रो चाहिँ
दुई दुईवटा त छ, स्टोर फुल भइसक्यो।
फोटोग्राफर यता चाहिँ पुरा फोटो भिडियो।
के गरेर खिच्यो त्यो
अब त त्यस्तै हो, बसेको बसेको गर्छ त खिचिदिन्छु भन्दा चाहिँ अनि के भन्नु
भाइ? यो डिलिट गरेर अब एउटा फोटो हुनुपर्छ अहिले खिच्न भाइ, डिलिट पनि गरिदिएन।
भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
खोइ यस्तो मलाई नि यस्तो उयो गर्नु मन लाग्छ, यस्तो यस्तो एउटा एउटा फोटो खिच्दै केटा
यहाँ चाहिँ होइन हाम्रै गाउँको चेलीबेटीहरू आइरहनु भएको रहेछ, दिदी म्याडमहरू होइन, पुरा आफ्नो तालमा पुरा बनाइरहनु भएको छ होइन। म चाहिँ यहाँ लुकी लुकी भिडियो बनाउँदैछु, पछि म यो भिडियो युट्युबमा अपलोड गर्छु, माइन्ड नगर्नु होला है, अनुमति बिना नहाल्नु न भन्नु त भन्छ होइन, तर पनि म अनुमति बिना हाल्ने हो, किनभने डन हो नि त भनेर भन्नुहुन्छ नि, के गर्नु।
त अनि कहिले पनि खेल्दिनँ म त।
दसैँ तिहारमा गाइस मैले पिङ खेलेको थिएन, आज खेल्छु म केटा, मेरो भिडियो गर्नुपर्छ ल, बब्बाल तरिकाले अब खेल्ने हो। सुत्यो फेरि ऊ त्यहाँ ब्ल्याट्ट झऱ्यो भने नि।
होइन होला, होइन म खेल्दा पो त ए यता यता दाइ खेल्दाखेरि भन्नु खोजेको हो क्या। सिङ्गल लाइफ मैले म बनाउँछु र भविष्यको मैले टिकटक कस्तो बनाउँछु हेरेको छ कि छैन यस्तोमा? लु केटा हो, लु यहाँ आयो त मेरो भिडियो ल। पुरा पुगेन? तिमी खेल्ने हो? लु बस बस, म हल्लाइदिन्छु कि पर्दैन? ठिकै छ। ऐसे पर्दैन भनेको होइन? लु बस, बस्नु पऱ्यो नि त पहिले। अनि कसरी हल्लाउनु त अहिले झऱ्यो भने? मेरो भिडियो खेल्न एकपल्ट भिडियो रेकर्ड भइरहेको छ, भइरहेको छ, भइरहेको छ।
भन्नु। ला भयो।
अब हामी खाजा यसो मुसा भुँडीमा त पुरा क्रिकेट गर्नु थाल्यो नि त होइन।
भोजपुर साइड है यो त।
त्यही भएर यहाँ अब टक्क पारामा चाहिँ खाजा साजा खानेछौँ। अनि फेरि अब हामी चाहिँ यो अरुण रिभरमा पुरा बोटिङ हानेछौँ भनेको केटाहरू जाने होइन त?
भएकै छैन जाने।
बाउ होइन हौ, बोयफ्रेन्ड हो।
सबले मोबाइल झिकेर भिडियो गर्न थाल्यो नि।
भरे भरे तिमीहरूको भिडियो आउला है बुनुहरू। बुनु, ओ बुनु, भिडियो आउँछ भरे भीमलक सर्च गर है।
तेरो बाउ भन्छ अहिले एकछिनमा। अनि
त्यो पनि हाल्दैन झन् त रमाइलो त।
भीम वाइटी ब्लग।
अन्त
साह्रै राम्रो देखिरहनु भएको छ हौ। गर्लफ्रेन्ड छ कि छैन?
कतिवटा कतिवटा लाइन छ नि उसको त, लाइन हो नि।
पेच्छाको खबर के छ
नगर्ने त यार।
भन न लु एकपल्ट भन त।
त्यहाँ बिचमा म बोल्दैन।
त्यस्तो चाहिँ हाम्रो मिलाउ न यार।
के गर्नु हौ त्यो हावा?
राम्रै छ त, काली काली भयो भने।
काली काली
सानोमा मात्रै हो, सानोमा मात्रै राम्रो।
खुसी परेकी हेर न कस्तो आँखा तरेकी।
ठुलो भएपछि हुँदैन गाई है। हामी चाहिँ अब बल्ल चिसो खानु लागिरहेको छौँ होइन, टक्क पारेमा।
यहाँ त तेरो दाइलाई देखाएँ म डन हो, म डन।
ए दाइ डन हो क्या यो बिओजी थपेर होइन।
कालो के छ?
हेर्न सक्छौँ गाई, यस्तो तरिकाले तार्छ क्या गाडीहरू नि पुरै।
फाइनल्ली भ्लग चाहिँ आजको लागि यति हुनेछ है। भिडियोहरू मन पऱ्यो भने तपाईँहरूले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरेर होइन, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला है त है। सबैजनालाई यति चाहिँ सबैजनाले हेल्प गरिदिनु होला।